नमः। ॐ शचीपुरन्दराभ्यां नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। रिद्धि सिद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। ॐ विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ यहि सूर्यसहस्रांशु तेजराशि जगत्पति अनुकम्पय मम भक्त्या गृहाणार्य दिवाकर। श्री गणेशाम्बिकाभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्री सूर्यनारायणाभ्यां नमः। सबैले यसो पूजा गरिदिनु ल। हरि ओम इदं विष्णु विचक्रमे त्रिधानि दधि पदं समुद्रमस्य पागुं सुरे स्वाहा। विष्णोरराटमसि विष्णु स्नप्तेस्तो विष्णु शूरसि विष्णु ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा। ॐ ओम भद्रं कर्णेभिः शृणुयाम देव भद्रं वस्वेमाक्षवीर्यत्र स्त्रीरङ्गैतुष्टुवागुंसस्तनो वीर्व्यसे महि देवैतञ्जदायुः। ॐ भूरसि भूमिरस्य दितिरसि पृथिवी त्रिगुङ् पृथिवी मामायगुंसि अस्मासमे मृदिकासमे गिरासमे पर्वतासमे सिकतासमे वनस्पत्यञ्चमे हिरण्यञ्चमे श्यामञ्चमे लोहञ्चमे शिशञ्चमे त्रपुसमे जन्नेन कल्पन्तां श्रीभूम्यै नमः। हरि ओम। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति नस्तार्क्ष्यरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। सबैजना आउनु ल। हरि ओम आउनु सबैजनाले है त। हरि ओम। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं वस्वेमाक्षवीर्यत्र स्त्रीरङ्गैतुष्टुवा वंशस्तनो भिर्व्यसे महि देवैतञ्जदायुः। ल सबैले हात लगाउनु ल। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं वस्वेम क्षवीर्यजत्राः जदायुः। हरि ओम। स्थिरोर्भवः बिडवङ् आसुर्भवः वार्जवन्न पृथुर्भवः सुखदसमग्नि भूरिकवाहनं चन्द्रमा मनसो जातसक्षोः सूर्यो अजायत श्रोत्राद् वायुः प्राणसमुखादग्निरजायत। इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्ताय आत्मशनि प्रजाशनि पशुशनि लोकशन्यभयशनिम् अग्निं प्रजं बहुलं मे करोत्वन्नं पयोरेतो अस्मान् सुधत्त। हरि ओम। मधुरसि दुर्वधुर्वन्तं दुर्वदितं दुर्वजं वयं दुर्वामदेवानां शिवनितमगुं सस्नितमं प्रपृतमं जुष्टतमं देवहूतमं। हरि ओम। स्थिरोर्भव वीडवङ्ग आसुर्भवः वार्जवन्न पृथुर्भवः। ओम। सहस्रशीरेका पुरुष सहस्राक्ष सहस्रपात स भूमिगुं सर्वतस्प्रेत्वात् तिष्ठदशाङ्गुलं पुरुष एवेदगुं सर्वं यद्भूतं जक्षभाव्यं मौतामृततस्वी सानुजदन्नीन तिरोहति एतावानस्य महिमातो जायं स पुरुषपादो स विश्वभूतानि त्रिपादस्यामृतं दिवि। ॐ भूर्भुवः स्वश्री एतद् स्थानितमानित समस्त देवी देवता सहित समस्त भगवत नागाननाय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री रिद्धि सिद्धि सहित गणेशाम्बिकाभ्यां नमो नमः। ॐ हरि ओम। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यत्र ओम नमो।
भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्न अनिरुद्धाय नमः संकर्षणाय च गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधिनां त्वा। ध्यान गरेर गणेश भगवानको ध्यान गरेर सबैले आँखा बन्द गरेर ओमकार गर्ने ल। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ गुरु चरणकमलेभ्यो नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। सबैले के भन्ने? गुरुर् ब्रह्मा गुरुर् विष्णु। गुरुबाट नै सबै कुराको ज्ञानलाई प्राप्त हुन्छ। नानीहरूले सुन्नु ल, पहिले बसेर ओमकार गर्ने, तीनपल्ट के गर्ने? ओमकार। ओमकार गरेर त्यहाँदेखि गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। है, गुरुबाट नै सबै कुराको यहाँ पाउने जति पनि शिक्षा हो, जति पनि ज्ञान हो, यो सबै कसबाट पाइन्छ? गुरुबाट पाइन्छ। त्यसैले गर्दा हजुरलाई जति पनि सिकाउनको लागि भनेर, ज्ञान दिनको लागि भनेर बस्नुभएको गुरुजीहरू हुनुहुन्छ भने एउटा विराट गुरुको समूह छ, जुन गुरुबाट यो संसारमा आध्यात्मिक ज्ञानलाई प्राप्त गर्न सकिन्छ। उहाँ गुरुहरूको चरण कमललाई सदैव पहिले स्मरण गर्नुपर्छ, याद गर्नुपर्छ। अनि पहिले गुरुको चरणलाई स्मरण गरेर, याद गरेर गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म। त्यो गुरु भनेको चाहिँ कस्तो हुनुहुन्छ त भन्दाखेरि साक्षात् परम ब्रह्म अर्थात् भगवानको स्वरूप हुनुहुन्छ। तस्मै श्री गुरवे नमः। त्यस्तो गुरुजीलाई चाहिँ म सर्वप्रथम प्रणाम गर्दछु भनेर गुरुको भनेको एउटा कुनै व्यक्ति विशेषलाई नभएर यो गुरुको पदलाई सर्वप्रथम प्रणाम गर्नुपर्छ। अनि दोस्रोमा मातृ पितृ चरण कमलेभ्यो नमः। जुन आमा बाबाले यो संसारमा जन्म दिएर आज हामी यो ठाउँमा बस्न पुगेको छौँ, यो ठाउँमा आएर आध्यात्मिक ज्ञानलाई प्राप्त गर्न भनेर बसेको छौँ, होइन त? हामी यो भजन गर्न, कीर्तन गर्न भनेर बसेको हो कि होइन? ध्यान गर्न बसेको हो नि। हो, त्यो गर्नको लागि जुन चाहिँ संसारमा जन्म दिने बाबा आमा हुनुहुन्छ उहाँहरू प्रथम गुरु मानिनुहुन्छ। त्यसै कारणले गर्दा पहिलो नम्बरमा गुरु चरण कमलेभ्यो सर्वगुरु चरण कमलेभ्यो नमः, गुरुको चरणलाई स्मरण गर्ने। अनि दोस्रो पल्टमा आमा बाबाको चरण कमललाई स्मरण गर्ने, आमा बाबालाई याद गर्ने, आमा बाबाको माता पिताको चरण कमललाई है। दोस्रो पल्ट गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अनि मातृ पितृ चरण कमलेभ्यो नमः। आमा बाबाको, जुन आमा बाबाले संसार दिनुभयो, जुन आमा बाबाले शरीर दिनुभयो, जुन आमा बाबाको कारणले गर्दा आज मैले यो सुन्दर संसारलाई हेर्न पाएको छु, त्यो आमा बाबाको चरणमा सदैव म नतमस्तक छु, उहाँको चरणमा सदैव मेरो प्रणाम छ भनेर सम्झिनु। इष्टदेवाय नमः, इष्टदेवको रूपमा साई बाबालाई सम्झेर इष्टदेवाय नमः भनेर इष्टदेवको स्मरण गर्नु।
तत्पश्चात गएर सबै देवी देवताहरू, ग्रामादि देवी देवता, स्थानादि देवी देवताहरू जति पनि हुनुहुन्छ, यहाँ भएको देवी देवता भगवानहरू हुनुहुन्छ, उहाँहरूलाई स्मरण गरेर अनि आफ्नो पाठ पढ्ने, आफ्नो भजन कीर्तन गर्ने, आफ्नो सबै कार्यहरू गर्ने अगाडि गरेर लानुपर्छ। विशेष गरेर वात्सल्य ग्रामको निर्माण भएको छ। यो आजभन्दा 3-4 वर्ष अगाडि लगभग 2021-22 को समयमा हामीलाई वृन्दावनबाटै भगवानले पठाइदिनु भएको राधिका दासीजी आउनु भएको थियो यो ठाउँमा। सबैलाई थाहा छैन, त्यति बेला उहाँले शिव पुराणको कथा गर्नुभएको थियो बिजनबारीमा। त्यस समयमा यो जमिनमा भूमि पूजन गरेको थियो, त्यस समय शिलान्यास गरेको थियो कि यहाँ एउटा विद्यालयको निर्माण गर्ने, बालबालिकाहरूलाई बाल विकासको निम्ति भनेर एउटा विद्यालयको निर्माण गर्ने भनेर त्यस समयमा यहाँ शिलान्यास गरिएको थियो भनेदेखि उहाँले त्यति बेला बताउनु भएको थियो यो ठाउँको नामै वात्सल्य ग्राम राख्नुपर्ने रहेछ भनेर। र आज हाम्रो जति पनि आयोजक कमिटीहरू हुनुहुन्छ, जो अभिभावक नानीहरूको लागि अभिभावकको रूपमा तपाईहरू सबैको बाबा आमा जस्तै अभिभावकको रूपमा बसेर यहाँ कमिटीले एउटा यस भवनको निर्माण गरेर यहाँ एउटा वात्सल्य ग्रामको निर्माण गरिदिनु भएको छ, जहाँ तपाईहरूलाई बाल विकास, बालकहरूलाई ज्ञान र बुद्धिको शिक्षा दिइन्छ, त्यस्तो तरिकाको बाल विकास गर्ने ठाउँ बनाइदिनु भएको छ। र उहाँहरू सबै जति पनि कमिटी वर्गहरू हुनुहुन्छ, उहाँ अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सबै नानीहरूले सबैले हामीले के गर्नुपर्छ, उहाँहरूको यो प्रशंसनीय बिजनबारीको लागि पहिलोपल्ट हो यो, र प्रशंसनीय र सम्माननीय कार्य उहाँहरूले गर्नुभएकोले गर्दा उहाँहरूलाई हामीले सदैव आन्तरिक हृदयबाट सम्मान गर्नुपर्छ। हामी जति ठुलो ज्ञानलाई प्राप्त गरेर जस्तो ठाउँमा हामी पुगेर जुन ठुलो पदलाई पाए पनि उहाँहरूले जसले हामीलाई बालक समयमा अम्ला समातेर डोर्याएर आज यो ठाउँमा बसेर हाम्रो बाल बुद्धिलाई विकास गरिदिनु भएको छ, उहाँहरूलाई हामीले कहिले आजीवन बिर्सिनु हुँदैन। उहाँहरूलाई जहिले सम्झिनुपर्छ। उहाँहरूले दिनुभएको शिक्षाले हामी धेरै ठुलो मान्छे बन्न सक्छौँ। उहाँहरूले दिनुभएको ज्ञानले गर्दा हामी धेरै ठुलो ठुलो पदमा पुग्न सक्छौँ, हो कि होइन? त्यसैले गर्दा यहाँ वात्सल्य ग्राम, वात्सल्य ग्राम भनेको के हो? वात्सल्यता भनेको आमाले बच्चालाई दिने प्यार मायालाई वात्सल्य भनिन्छ। त्यो केवल आमाले मात्र दिन सक्छ संसारमा, अरू कसैले दिन सक्दैन। आमाले आफ्नो बच्चालाई काखमा राखेर अनेक प्रकारको अमृतपानहरू गराउँदै राखेर जुन दिएको माया हो त्यसैलाई वात्सल्यता भनिन्छ, मातृवात्सल्यता भनिन्छ। भनेदेखि वात्सल्य ग्राम बिजनबारीको यो मणिधाम ठाउँमा, मणिधाम मन्दिरको प्राङ्गणमा भएको जुन चाहिँ वात्सल्य ग्राम छ, यो वात्सल्य ग्रामको माध्यमबाट यो पुरा गाउँको नामै अब वात्सल्य ग्राम रहन्छ। वात्सल्य ग्राम, वात्सल्य ग्राम भनेको कस्तो त भन्दाखेरि बच्चाहरूलाई, नानीहरूलाई दिने प्यार। जति पनि मसिनो नानीहरू हुनुहुन्छ सबैलाई यहाँ आमाले घरमा दिने जस्तो माया हो, त्यो माया तपाईहरुले यहाँनिर आएर आफ्नो टिचरहरूबाट, आफ्नो अध्यापक गुरुजनहरूबाट त्यो माया पाउनुहुन्छ। साथसाथै तपाईहरुको बाल विकास हुनेछ यहाँ। अब आजदेखि के हुन्छ? बाल विकास हुन्छ। बाल विकास भनेको बालक बुद्धि, सानो बालक जुन बुद्धि छ, जुन कलिलो बुद्धि छ, जुन बुद्धि जता पनि जान सक्छ, कुनै पनि बाटो त्यसले अपनाउँदैन, जतै पनि जान सक्छ, त्यो बाटो, त्यो कलिलो बुद्धिलाई अर्थात् त्यो बाल बुद्धिलाई आध्यात्मको ज्ञानको मार्फतबाट सही मार्गमा अगाडि बढाएर नखाने कुरा खानु हुँदैन, नगर्ने कर्म गर्नु हुँदैन, यो कर्म राम्रो हो, यो कर्म नराम्रो हो, यसमा धर्म छ, यसमा अधर्म छ, यसमा पाप छ, यसमा धर्म छ, यो तिमी हिँड्दै गरेको बाटो गलत हो, यो तिमी हिँडेको बाटो सही हो भन्ने कुराको जहाँ शिक्षा दिइन्छ त्यसलाई के भनिन्छ? बालक बुद्धिलाई शिक्षा, सही शिक्षा, आध्यात्म शिक्षा दिने ठाउँलाई के भनिन्छ? बाल विकास भनिन्छ। त्यसैले गर्दा आजदेखि यो वात्सल्य ग्राममा खुलेको नयाँ बाल विकासमा सबैजना आएर आफ्नो जुन आस्था छ, जुन भगवानमाथिको आफ्नो आस्था छ, तपाईहरुको जति पनि साई बाबामाथिको आस्था छ अथवा गणेश भगवानमाथिको आस्था छ, शंकर भगवानमाथिको आस्था छ, कुनै पनि लक्ष्मी नारायण भगवानमाथिको आस्था, दुर्गा मातामाथिको आस्था छ, त्यो आस्था जति जति पनि आफ्नो आफ्नोमा भएको तपाईहरुको आस्था छ, त्यो आस्था अनुसारको इष्टदेवलाई मानेर तपाईहरुले आजदेखि उता आफ्नो बालको बालकहरूको विकास हुँदै जानेछ, तपाईहरुको बालकहरूको आध्यात्म विकास हुनेछ, जसले गर्दा तपाईहरुलाई जहिले पनि सही बाटोमा हिँड्न सिकाउने, भविष्यसम्म बच्चामा दिएको ज्ञान भविष्यमा पनि लिएर हिँड्दा आफू जहिले सही बाटोमा हिँड्न सक्ने यो व्यवस्था मिलाइदिनु भएको छ। हाम्रो आदरणीय यो निर्माणकर्ता एउटा कमिटी हुनुहुन्छ जसले यो निर्माण गर्नुभएको छ। र आजदेखि उता यो सबैको जिम्मेवारी, आजदेखि उता यस मन्दिर कमिटी अथवा यो ग्राम वात्सल्य ग्रामै भयो, यो वात्सल्य ग्रामको कमिटी अथवा यो गाउँवासी सबै गाउँवासीहरूको मात्र नभएर बिजनबारी पुलबजार जति पनि जहाँ जहाँबाट पनि यहाँनिर सक्नुहुन्छ उहाँहरू सबैको आजदेखि यस वात्सल्य ग्रामको संरक्षण गर्ने, यो वात्सल्य भवनको र यो बाल विकासको संरक्षण गर्ने जिम्मेवारी बन्दछ। र आजदेखि यो जिम्मेवारी हजुरहरू सबैलाई, साथसाथै नानीहरू सबैलाई बिस्तारै बिस्तारै ठुलो हुँदै जान्छ। जति ठुलो हुँदै गयो त्यति ज्ञान प्राप्त हुँदै जान्छ, जति ज्ञान प्राप्त हुँदै जान्छ त्यति तपाईहरुलाई जिम्मेवारी हुँदै जान्छ कि तपाईहरुले यो वात्सल्य ग्रामको संरक्षण गर्नुपर्छ, वात्सल्य भवनको संरक्षण गर्नुपर्छ र आध्यात्मको संरक्षण गरेर सबैमा मानवतामा एकता ल्याउनुपर्छ। सबका मालिक एक भगवान, सबैको मालिक एउटा परमात्मा एक मात्र ब्रह्म हुनुहुन्छ। एकोहम बहुश्याम, एकबाट अनेक रूप धारण गर्नुभएको भगवान हुनुहुन्छ। त्यसैले गर्दा त्यही भगवानको सन्तान हामी सबै हौँ भन्ने कुरा हामीले सोचेर सबैमा एउटा प्रेमको भावनाले, प्रेमको साथमा सबैसँग प्रेमको शिक्षा दिएर, प्रेमको ज्ञान दिएर, आफू ज्ञानी भएर अरूलाई पनि प्रेमको शिक्षा दिएर अगाडि बढ्नुपर्छ। बाल विकासमा यही कुराको शिक्षा पाइन्छ र गुरुजनहरूको र मातापिताहरूको सदैव सेवा गर्नुपर्छ, उहाँहरूको सम्मान गर्नुपर्छ। बोले बालकृष्ण श्री बालकृष्ण भगवान की, श्री बालकृष्ण भगवान की, गणेश भगवान की जय। जय श्री राधे। हात उठाउनु सबैले, राधे श्याम।
हामीबाट चाहिँ तपाईँहरूलाई यो एउटा बाल विकास एकदम ठुलो चलाउनु सक्नुहुन्छ भनेर चाहिँ हामी आज यहाँनिर मान्यता घोषणा गर्छौँ। र यहाँनिर बाल विकास गर्दाखेरि एउटा सिस्टम छ है, 3 वर्ष 3 3 3 3 3 3 वर्ष गरेर 9 वर्ष पढ्नुपर्छ एउटा नानीले बाल विकास। एउटा नानीले 9 वर्षमा फर्स्ट ग्रुप भन्छ, सेकेन्ड ग्रुप भन्छ, थर्ड ग्रुप भन्छ है। अन्त फर्स्ट ग्रुपमा 3 वर्ष पढाउँछौँ नानीलाई। 3 वर्ष पढाउँदा फर्स्ट ग्रुपको first year, second year, third year 3 वर्ष पढेर उसले मौखिक इक्जाम दिन्छ है, मौखिक इक्जाम दिन्छ। अन्त मौखिक इक्जाम दिइसकेपछि उसलाई प्रमोटेड गरेर ग्रुप 2 भन्छ। ग्रुप 2मा फेरि 3 वर्ष पढ्नुपर्छ है, first year, second year, third. अनि ग्रुप 2मा पुगिसके 3 वर्ष पढिसकेपछि उसको त्यति बेला रिटर्न इक्जाम हुन्छ है, रिटर्न इक्जाम हुन्छ। अनि हामी गुरुहरूले उसको दुईवटा मार्क्स हुन्छ, एउटा थ्योरी एउटा प्र्याक्टिकल। एउटा थ्योरीमा उसले कति के लेखेको छ त्यसबाट मार्क्स पाएर, त्यहाँदेखि उता प्र्याक्टिकलमा उसले कस्तो व्यवहार गर्छ अन्त त्यो व्यवहार त्यो मार्क्स हेरेर ग्रुप 2मा। त्यहाँदेखि थर्ड ग्रुपमा आइसकेपछि फेरि 3 वर्ष पढ्छ। अन्त 3 वर्ष पढ्दाखेरि चाहिँ 2 वर्ष पढाइ गरेर 1 वर्ष चाहिँ उसले प्रोजेक्टको कार्यक्रम गरेर त्यहाँदेखि त्यो सबै मिलाएर हामीले एउटा फर्मेट भरेर पठाइसकेपछि चाहिँ 9 वर्षमा चाहिँ ऊ के भन्छ एउटा उसले एउटा सर्टिफिकेट हासिल गर्छ। त्यसमा एउटा सिस्टम छ। अन्त सिलेबस छ, त्यो हामीले जे पायो त्यो पढाउनु पाउँदैनौँ, जुनसुकै कुराहरू पनि पढाउनु पाउँदैनौँ हामीले। ठिक्कै प्रशान्ति निलयमबाट बनिएर आएको जुन चाहिँ सिलेबस हुन्छ, 9 वर्षको सिलेबस हुन्छ, त्यसको आधारमा चाहिँ हामीले चाहिँ यो बाल विकास पढाउने कार्यक्रम गर्नुपर्छ।
के तपाईँहरू सधैँ यो सन्डे सन्डे आउनुहुन्छ यहाँ क्लास गर्नु? के के सिक्नुभयो तपाईँले चाहिँ? अरू के सिक्नुभयो?
हजुर, यहाँनिर चाहिँ अब आजबाट चाहिँ एउटा बाल विकास क्लासहरू सुरु भएको छ है। अन्त यहाँनिर अब जतिजना पनि हुनुहुन्छ यहाँको अभिभावकहरू यो लाइनमा पर डिग्री कलेज लाइनहरूमा हुनुहुन्छ, उहाँहरू यहाँ लाइनमा हुनुहुन्छ। सबैजनाले चाहिँ अब 10 बजी सुरु हुँदो रहेछ बाल विकास क्लासमा है। यो क्लासमा चाहिँ सबैजना नानीहरू आइदियोस्, आउनुहोस्, किनभने बाल विकास अहिले एकदमै जरुरी छ नानीहरूमा है। त्यो नानीहरूको
बाल विकास किन गरिन्छ, के हो एक्चुअल बाल विकास? अघि पनि मैले क्वेसन गरेको थियो, तपाईँले अघि एउटा कुरा गर्नुहुँदै थियो अभिभावकलाई यो जानकारी नभएर चाहिँ त्यो अघि भन्नुहुँदै थियो, त्यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
बाल विकास चाहिँ एउटा होइन, अभिभावकलाई चाहिँ अब किन भन्दाखेरि चाहिँ हजुर हजुर, अब अहिले चाहिँ किनभने बाल विकास चाहिँ प्रत्येक नानीलाई नै जरुरत छ।
क्वेसन गरेको थियो अभिभावकलाई अघि तपाईँले भन्नुहुँदै थियो।
प्रत्येक नानीलाई मात्रै भए किन भन्दाखेरि चाहिँ अब अहिलेको समय नै त्यस्तो आएको छ नि त, किनभने यो अब अहिले जुन फोनहरूको है एकदम हाम्रो नानीहरूमा प्रभाव परेकोले गर्दा उनीहरूलाई केही वास्तै हुँदैन। अन्त त्यसले गर्दाखेरि चाहिँ अब एउटा आध्यात्मिकपट्टि जुन भौतिक र आध्यात्मिकपट्टि त्यसलाई ब्यालेन्स गर्नुको लागि चाहिँ बाल विकास जरुरी छ। दुइटै लाइफलाई हामीले ब्यालेन्स गर्नु सक्नु चाहिँ बाल विकासले मात्रै सक्छ अब चाहिँ है, किनभने अब आध्यात्मिक पनि हाम्रोमा रहन्छ अनि भौतिकलाई पनि हामीले भौतिक ज्ञानलाई पनि त्यो सँगसँगै ब्यालेन्स गर्नु चाहिँ अब अहिले नानीकोमा चाहिँ बाल विकास जरुरी छ। अब हाम्रो गुरुहरूले पुस गर्नुहुँदैछ है, त्यसमा चाहिँ अब अभिभावकले पनि अझै पुस गरेर चाहिँ यो बाल विकास चाहिँ अब सफल हुन्छ है। किनभने अब अहिले नानीहरू अब यति साह्रो कति उयो भइसकेको छ नि त होइन, त्यसले गर्दा चाहिँ त्यो यति हाम्रो बाल विकास क्लासमा चाहिँ के हुन्छ भने सबै कुराको जुन ज्ञान दिइन्छ नि त। यो होइन कि अब हामी अब हाम्रो श्री सत्य साई सेवा सङ्गठन भनेपछि हाम्रो यसमा सबै धर्महरूको हाम्रो सिकाइन्छ है, सबै धर्महरूको बारेमा, सबै धर्महरूको ज्ञान है, सबै कुराहरू सिकाइन्छ। यसले अन्तखेरि एउटा सबै आफूलाई सबैभन्दा ठुलो कुरो चाहिँ आफूले गुड र ब्याड हुनु चाहिँ सिकाउँछ नि त है। गुड र ब्याड त्यसमा चाहिँ छुट्याउनु अब के राम्रो हो के नराम्रो हो भन्ने कुराहरू चाहिँ अब बाल विकासले नानीहरूले सिकाउँछ है।
बाल विकासको कति वर्षको कोर्सेस हुन्छ?
हजुर, 9 वर्षको कोर्सेस हुन्छ, 9 वर्षको हुन्छ, 3 वर्ष फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप अनि थर्ड ग्रुप।
यसमा के कस्तो प्रकारको अलिकति
प्रत्येक ग्रुपमा चाहिँ 3टा वर्ष हुन्छ, first year, second year, third year हुन्छ है। First year, second year, third year. अन्त यो 3टा इयर सकेपछि चाहिँ ओरल हुन्छ। ओरल सकेपछि सेकेन्ड ग्रुपमा नानीहरू पुग्छ। सेकेन्ड इयरमा पुगेपछि 3 वर्ष हुन्छ, त्यहाँदेखिको थर्ड ग्रुपमा पुग्छ, त्यसमा पनि 3 वर्षकै हुन्छ। त्यो सकेर चाहिँ 9 वर्षको कोर्स हुन्छ। 9 वर्षको कोर्सहरू गरिसकेपछि मात्रै चाहिँ नानीले सर्टिफिकेटहरू पाउँछ नानीले।
यो सर्टिफिकेट तपाईँले दिनुहुन्छ कि माथि पुट्टापर्तीबाट?
सेवा सङ्गठन होइन, यो त उता पुट्टपर्तीबाटै जुन चाहिँ हाम्रो यो सबै समितिको सबै नानीहरूले जति पनि बाल विकास क्लासहरू कम्प्लिट गर्छ यो सबै सर्टिफिकेटहरू उता पुट्टपर्तीमा श्री सत्य साई अब है हाम्रा नेसनल लेभलबाट नै आउँछ सर्टिफिकेटहरू चाहिँ।
यो कति वर्षदेखि बाल विकासको नानीहरूलाई तपाईँले लिनुहुन्छ?
हजुर, बाल विकासको चाहिँ 5 वर्षकोदेखिको सुरु हुन्छ, 5 वर्षदेखिको 8 सुरु हुन्छ, 5 वर्षदेखिको चाहिँ कोर्स हुन्छ, 3-3 वर्ष गरेर 9 वर्ष हुन्छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
सबैजनालाई चाहिँ म यही भन्न चाहन्छु कि सबैजनाले चाहिँ अब यहाँ अब बाल विकासहरू पठाइदिनुहोस् है, किनभने यहाँ पनि अहिले एकदमै राम्रो भयो है। यहाँनिर खोलिएकोले गर्दाखेरि यहाँ नजिकमै एउटा बाल विकास सेन्टर बनिएको छ। अहिले जग्गा जग्गामा, धेरै जग्गा जग्गामै अब बाल विकास सेन्टरहरू छ। बिजनबारीको नानीहरूलाई त्यहीँनिर छ, यता हाम्रो स्कुल लाइनमा पनि खोलेको छ, त्यहीँ छ, यता मिलनग्राममा पनि छ, चन्द्रपुर सबै जग्गा छ। अब यहाँ पनि खोल्यो, सो यहाँको नानीहरूलाई पनि टाढो जानु परेन नि त। बाल विकास भन्नेले अब कतिले त अब सुनेको मात्रै हुन्छ, इच्छा हुन्छ नानीहरूकोमा जान्छु भनेर इच्छा हुन्छ होइन, तर उनीहरू इच्छा गर्दा गर्दै पनि कति नानीहरू जानु सक्दैन। तर अब अहिले चाहिँ यहीँ नजिकमै खोलेको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ अब तपाईँहरूले बाल विकास।
घर कहाँ तपाईँको?
मेरो घर अलिकति त्यहाँ माथि नै हो, त्यहाँ मन्धारातिर।
आज यहाँ कहाँ आउनुभएको त तपाईँ?
यहाँ चाहिँ आजकल एक दुई दिन अगाडि नै साई मन्दिर खोलेको छ। अनि यहाँ बाल विकासहरू नानीहरूलाई ज्ञान, भगवान्हरूको ज्ञान, भजन यस्तो सिकाउने, यस्तो प्रार्थनाहरू यस्तो गर्नु चाहिँ यतातिर।
बाल विकास भनेको चाहिँ के हो?
बाल विकास भनेको चाहिँ सानो नानीहरूलाई एउटा पढाउने भगवान्हरूको आजकल के पो भन्छ त्यो भगवान्हरूको विश्वास, किनभने आजकल पुरा नानीहरूलाई भगवान्हरूको चाहिँ विश्वास यस्तो लाग्दैन, तर त्यही कारण यो बाल विकास चाहिँ भगवान्हरूको लागि यस्तो विश्वास, भजनहरू सिकाउनुको लागि, नानीहरूलाई खोल्नुको लागि।
आस्था र विश्वासको।
सर्वप्रथम त हाम्रो यो मन्दिर त थिँदै थियो। त्यो मन्दिर चाहिँ सानो एउटा काठको मन्दिर मेरो स्वर्गीय बाबाले पिताजीले एउटा डोनेट गर्नुभएको थियो है। र त्यो डोनेट गर्दै जाँदाखेरि आज यहाँको भक्तजन, यहाँको कमिटीले मन्दिरलाई ठुलो एउटा रूप दिँदै गयो। भक्तजनको भिडभाडहरू पनि मजाले बढ्दै गयो। राम्रो कुरा हुँदाहुँदै के आइपऱ्यो भन्दा चाहिँ जस्तो कि हाम्रो गग्गु भाइले अब धेरै सहयोगहरू गरिरहेको थियो। त्यही समयमा एक्ज्याक्टली मलाई डेट चाहिँ थाहा भएन, हाम्रो प्रसिद्ध के कथावाचक माता राधिकाजी बिजनबारी ग्राउन्डमा आउनुभएको थियो है। त्यो ग्राउन्डमा अब धेरै भक्तजनहरूले धेरै लाखौँ रुपियाँ पैसा खर्च गरेर उहाँलाई ल्याएर त्यो कथाहरू सुनाएको थियो। त्यो सुनाउनु जाँदाखेरि मैले एउटा गग्गु भाइ र मैले यहाँ काम गरिरहेको बेला मेरो एउटा दिमागको एउटा क्लिक भयो। कस्तो खाले क्लिक भयो भन्दा चाहिँ माताजी आइसकेपछि माताजीको एउटा केही नाममा केही हुनुपर्छ, यहाँनिर इतिहास हुनु छाप बस्नुपर्छ भन्ने सोच आयो। त्यो सोच आउँदाखेरि गग्गु र मेरो सल्लाह हुँदाखेरि माताजीलाई हामीले यहाँ निम्ताउँदाखेरि मैले के सोचेँ भनेदेखि मेरो बाबाले यत्रो दिइरहेछ भने अझै मेरो बाबा र आमाको नाममा माताजीले केही बनाउँछ भनेदेखि म जमिन दिन्छु भनेर मैले एउटा एकदम सोच बनाइसकेपछि त्यसरी नै माताजीले एउटा यहाँनिर जुन वात्सल्य ग्राम बनाउनुपर्छ भन्ने एउटा माताजीको भनाइ थियो। जुन वात्सल्य ग्रामभित्रमा चाहिँ खासै चाहिँ अर्कै किसिमको एउटा के अरे कथावाचकहरूको विषयमा थियो, तर त्यो अब सम्भव नभइसकेपछि हामीले फेरि यो एउटा यो ग्राम बनाइसकेपछि, एउटा बिल्डिङ बनाइसकेपछि चाहिँ हामीले के देख्यौँ भन्दा हाम्रो गाउँको नानीहरू छरपष्ट अलपत्र भइरहेको, अब हप्तामा शनिबारसम्म स्कुल गइरहेको, तर आइतबारको दिन नानीहरू बिचल्नी तरिकाले खेलिरहेको, त्यहाँ अभिभावकहरूले उनीहरूलाई कति सङ्घाल्छ कति भन्छ, तर पनि नानीहरूको एउटा उमेरले भएकोले गर्दाखेरि बदमासहरू गरिरहेको। र यसलाई देखेर चाहिँ हामीले फेरि के सोच्यौँ भन्दाखेरि एउटा हामीले माताजीको जुन नामले एउटा जुन बनेको छ यसमा नानीहरूलाई नै एउटा केही सुनाउनुपर्छ भन्ने कुरो नै हाम्रो उद्देश्य थियो। र त्यसले गर्दाखेरि हामीले साई मण्डलीलाई हामीले एउटा निवेदन गऱ्यौँ कि यहाँनिर एउटा बाल विकास खोलिदिनु भयो भनेदेखि यहाँको नानीहरूलाई भगवान्को र भगवान्को कथाहरूदेखि लिएर नानीहरूको एउटा राम्रो व्यवहारमा एउटा परिवर्तन हुने कथाहरू सुनायो भनेदेखि अझै राम्रो हुन्छ भन्ने सोच बनाउँदाखेरि आज साँच्चै नै त्यो जुन सपना थियो हाम्रो, त्यो सपना आज पुरा भएको जस्तो लाग्छ। किनभने अघि हाम्रो भीम गुरुजी आएर उहाँले एउटा जुन प्रतिमा हाम्रो भान्जाले बनाउनु भएको थियो यसलाई उद्घाटन गर्नुभयो, यो यसलाई नै एउटा शुद्ध गरिदिनु भयो। र उसरी नै हाम्रो साई समितिका विशेष व्यक्तिहरू, बाल विकासप्रतिका हाम्रो टिचर्सहरू आउनु भएर उहाँले पनि नानीहरूप्रतिदेखि लिएर हाम्रो यहाँ गाउँका विशेष नानीहरूको प्यारेन्ट्सहरूलाई लिएर एउटा राम्रो एउटा सौहार्दपूर्ण विचारमा भोलिको दिनमा हाम्रो नानीहरूलाई हामीले सबै कुरो दिनु सके पनि जुन एउटा भगवान्को संस्कार दिनुपर्छ, यो दिनुपर्छ भन्ने एउटा जुन कथाहरू सुनाइदिनु भयो, यसमा हामी कमिटीको पक्षबाट हाम्रो साई समितिको टिचर्सहरू लगाएर हाम्रो भीम बाजे गुरुजीलाई पनि हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
16 वर्ष। के सधैँ तपाईँले आउनुहुन्छ यो एभ्री सन्डे यहाँ पढ्नुको लागि? को को टिचरहरू को को छ तपाईँलाई बाल विकास सिकाउने? आसामिसहरू? यही हो। के गर्नुहुन्छ तपाईँ? पढ्नुहुन्छ? कुन क्लास पढ्नुहुन्छ? यहाँ चाहिँ के छ आज? बाल विकास भनेको चाहिँ के हो? एलिस्नाजी, यो बाल विकास भनेको चाहिँ के हो?
विशेष लागत भन्दा पनि यस्तो छ, हामीले यो जुन राम थापाज्यूले एउटा जमिन डोनेसन त दिनुभयो, तर हामीले योभन्दा अघिको वर्ष हामीले दुर्गा पूजा गर्थ्यौँ। दुर्गा पूजा गर्दा हाम्रो अलिकति फन्ड बाँचेको थियो। त्यो फन्ड बाँच्दा चाहिँ के भयो भन्दा केही न केही गर्नुपर्छ, जरुरी पनि छ, किनभने हामीले राधिका दासजीलाई पनि एउटा वचन दिएको थियौँ। त्यो पुरा गर्नुको लागि चाहिँ हामीले फर्स्ट फ्लोरिङ ढलाइ गऱ्यौँ, त्यहाँदेखि यो ट्रस लाउने काम गऱ्यौँ। जुन पैसा थियो हामीले अलिकति बचाएर राखेको, त्यो कम्प्लिट भयो। त्यहाँदेखि हामी त्यसै बसिरहेको थियौँ। तर पनि एकजना हाम्रो देशु मुख्य गुरुङ हाम्रो यहाँनिर विष्णुपथमा हुनुहुन्छ, उहाँले यो के बनाएको भन्दा हामीले यहाँ एउटा स्टोर पनि बनाउने, अन्त एउटा हामीले यो फर्स्ट चाहिँ हामीले स्टोरकै अब सोचेको थियो, स्टोर बनाउने भनेर हामीले स्टोरको लागि अलिअलि कसैले सहयोग गऱ्यो भने हामी निर्माण गर्ने भनेर हामीले भन्दा चाहिँ उहाँले 1000 इँटा दिनुभयो। त्यो 1000 इँटा दिँदा चाहिँ के भयो भन्दा अब हामीलाई त्यो 1000 इँटा झरेपछि काम गर्नु जरुरी नै हुन्छ, किनभने अब हामीले जब वचन दिइसकेपछि अब त्यहाँदेखिको हामीले बिस्तारै बिस्तारै सबैलाई नै एउटा सहयोग माग्यौँ।
इच्छा लाग्यो।
सहयोग माग्दा चाहिँ के भयो भन्दा कसैले 600 इँटा, कसैले बलुवा, कसैले गिटी, कसैले जाली, कसैले दैलो, कसैले के, विशेष चाहिँ अब जम्मैको सहयोगमा बनिएको हो। विशेष यस्तो छ, जो जसले पनि यो वात्सल्य ग्राम आज हाम्रो जुन नामकरण भयो यहाँनिर, अन्त आज भीम गुरुजीले यसको एउटा नाम वात्सल्य ग्राम अनि यहाँ बाल विकास पनि निर्माण, अब जस्तो आजभन्दा आज यो 4 हप्ता भयो बाल विकास लागेको, त्यो ओपनिङ भएको छ, अब सुचारू रूपमा चल्ने भएको छ। त्यसको लागि चाहिँ विशेष जो जसले यहाँनिर यो निर्माण गर्नुको निम्ति विशेष कसैले इँटा दिनुभयो, कसैले सिमेन्ट दिनुभयो, कसैले रङ कोचेर दिनुभयो, कसैले दैलो दिनुभयो, कसैले आएर यहाँनिर हातले नै सेवा गर्नुभयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। आज चाहिँ
प्रत्येक वर्ष तपाईँले यहाँ दशहराको पनि प्रोग्राम गर्नुहुन्छ कि यो वर्ष चाहिँ के सोच विचार राख्नु भएको छ?
विशेष के छ भने हामी कुनै पनि पूजा होस्, यहाँनिर तपाईँले हेर्नुहुन्छ होला अरू जग्गा सायद गणेश चतुर्थी हुँदैन, जस्तो हाम्रो साउनमा हामी एक महिना भक्तजनहरू टाढा टाढादेखि आउनुहुन्छ, उहाँहरूलाई भण्डारा चलाएर दिन्छौँ। जस्तो शिवरात्रि हुन्छ, हामीले प्रत्येक पूजा नै अब सायद अब पैसा भए पनि नभए पनि, आए पनि नआए पनि हामी प्रत्येक पूजा गर्ने गर्दछौँ। अन्त विशेष अब हामीलाई विशेष सरकारबाट अब योपालि 25,000 रुपियाँ दिने भएको छ। विशेष हामी
85,000 प्लस तपाईँको इलेक्ट्रिसिटी पनि त दिनेछ, 25% मात्रै दिनुपर्छ होला, तपाईँले जानकारी छ। त योपालि चाहिँ कसरी तपाईँले चाहिँ के के लाउनुहुन्छ, कस्तो प्रकार गर्नुहुन्छ,
विशेष हाम्रो कन्सेप्ट चाहिँ के छ भने अब विशेष एउटा बजारको जग्गा यो जुन एरिया छ हाम्रो, विशेष जुन हाम्रो मणिधाराको प्राङ्गण अब यहाँ रामदाको अगाडिदेखिको अलिअलि लाइट लाएर यहाँसम्म ल्याएर यो गेटसम्म बनाउने। अनि विशेष मैले सोच्दा चाहिँ हामीले बाहिर पण्डाल बनाउनु भन्दा यसलाई यो जुन हाम्रो ट्रस्ट छ त्यसलाई नै अलिकति सिँगारेर अलिकति राम्रो कस्तो पाराले हुन्छ, जस्तो कि अब बाहिरको मान्छे आएर यहाँ दर्शन गर्नु सकोस् हाम्रो मन्दिरलाई, हाम्रो पूजालाई।
त्यो श्रद्धालुहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष अब मणिधाममा त अब यस्तो छ, साउनको पूजा होस्, श्रद्धालुहरू आउनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, जस्तो यहाँनिर गणेश पूजा होस्, शिवरात्रि होस्, प्रायः जस्तो अब अहिले के भएको छ भने मान्छेहरू आउने गरेको छ, पहिलाको हेरी धेरै बढेको छ। उहाँहरू फेरि पनि अब यो दुर्गा पूजामा आउनुहुन्छ भन्ने म आशा राखेको छु। अनि विशेष दुर्गा पूजा हाम्रो 3 तारिकदेखिको सुरु छ, 12 तारिक हाम्रो हवन हुनेछ। म यही भन्न चाहन्छु। अन्त सबै अहिले आएर जुन हिसाबले अहिले हामीलाई सघाउनु हुँदैछ, उहाँहरूले फेरि पनि आएर सघाइदिएर भण्डारा चलाइदिएर सबैले सहयोग गऱ्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। अनि विशेष एउटा खुसी कुरो चाहिँ के छ भन्दा मैले विगत 4-5 वर्षदेखिको यहाँनिर मन्दिर सम्हाल्दै आएको थिएँ। जस्तो गोबरा स्पोर्टिङ क्लब थियो, रामदा हुनुहुन्थ्यो, अशोकदा हुनुहुन्थ्यो, जम्मैले मिलेर एउटा चलाउँदै थियौँ। अन्त विशेष आएर हाम्रो चाहिँ एउटा के भयो भन्दा हामीले सोच्यौँ अब मन्दिर एउटा क्लबले खालि चलाएर हुँदैन, हाम्रो यहाँनिर दिदीहरू हुनुहुन्छ, पहिलाको जो अगाडि अगाडि बडीहरू हुनुहुन्थ्यो उहाँहरूले चलाउनु हुँदैन, तर ब्रेक गरेको थियो। पछि गएर फेरि यहाँनिर हामीले एउटा संस्था जुन पुरानो मन्दिर कमिटी छ त्यसलाई नै फेरि नयाँ बनाएर अहिले चाहिँ के गरेको छौँ भन्दा हामीले विशेष यो जुन मणिधाम मन्दिर छ विशेष हामीले चाहिँ रेजिस्ट्रेसन गर्ने काम पनि गरिदिएको छौँ। यो वर्ष हालैमा भएको हो। अहिले चाहिँ अब विशेष मणिधाम ट्रस्ट गरेर चाहिँ रेजिस्ट्रेसन पनि भएको छ। म सबैले यो जानकारी दिन पनि चाहन्छु। अझै यो मणिधाम मन्दिर ट्रस्टमा कोही पनि आएर जोड्नु सक्नुहुन्छ, कसैलाई पनि इच्छा छ भने हामीसँग सम्पर्क गर्दा हुन्छ।